नेताहरू जनतालाई अधिकार दिने संविधानका धारा उपधाराका कुरा गर्दै भोट माग्दैछन्। पहिलो संविधान सभा संविधान नै नदिएर विघटन भएपछि सर्वसाधारण पनि अब संविधानको धारा मात्र होइन, खानेपानीको पनि धारा चाहियो भनिरहेका छन्।
यहाँ धेरै नै खानेपानीको असुविधा छ।
खानेपानीको सन्दर्भमा पनि यहाँ चाहिँ अलिकति समस्यामै यहाँको चाहिँ उपभोक्ताहरू अब जनताहरू चाहिँ अब पिल्सिरहेको अवस्था चाहिँ अहिले रहिआएको छ।
बाटो, खानेपानी, शिक्षा लगायतका केही समस्याहरू छन्।
अहिले नेपाली किसानहरूको ध्यान संविधानमा मात्र होइन, खेतको धानमा पनि छ। उनीहरूलाई खेत खलियानमा भ्याइ नभ्याइ छ। तर कृषि प्रधान देशमा किसानले भन्दा बढ्ता दलालले फाइदा लिएकोतिर कसैको ध्यान नगएको उनीहरूलाई मन परेको छैन।
हो खेतीबारी यो किसानहरूको समस्या हो। अब आलु खेतीमा कहिले मोल नपाउने, आलु खेती गऱ्यो भने दलालले बिचबाट पैसा खाइदिने, किसानले उचित दाम नपाउने समस्या यस्तै हो यहाँको।
चुनाव आउँदा मात्र गाउँको बाटो हिँड्ने र भोट माग्ने नेतालाई गाउँलेहरू बाटोको अवस्थाबारे पनि ध्यानाकर्षण गराइरहेका छन्।
यहाँ तपाईँको बाटोघाटो भएको चिजलाई पनि व्यवस्थित गर्न सकेका छैनन्, सबै बिग्रिएका छन् होइन। यसको यता चाहिँ सबै अब जुन यता पूर्वीको नाका भन्ने पनि हुन्छ, यहाँ तपाईँको पहिलेदेखि प्राचीन कालदेखि चलेको यता तपाईँको त यो जस्तै तिब्बततिर जानेको सबभन्दा छोटो नाका यो हो।
लामो समय स्थानीय निकाय जनप्रतिनिधिविहीन भएको छ। स्थानीय सरकार नहुँदा गाउँघरमा सामाजिक काममा रुचि घटिरहेकोमा गाउँलेहरू चिन्ता व्यक्त गरिरहेका छन्।
8-10 वर्ष अगाडि अलिकति आफ्नो सामाजिक काममा सबै जनताहरू केन्द्रित बन्थे। अहिले सामाजिक काममा केन्द्रित नबनिकन व्यक्तिगत विकासका लागि, आर्थिक उन्नतिका लागि चाहिँ मान्छेहरू लागि परेका कारणले गर्दा विकास निर्माण बन्न नसके अब यो।
देशको कानुन बनाउन सके गाउँका समस्या हल हुने थिए भन्नेतिर पनि उनीहरू जानकार छन्।
बाटोको समस्याहरू छ, खानेपानीको समस्याहरू छ हैन, अब तपाईँको शिक्षा स्वास्थ्यका समस्याहरू पनि छन् हैन। तर ती समस्याहरू समाधान गर्नको लागि देशको मूल कानुन निर्माण गरेपछि मूल कानुनले निर्दिष्ट गरे अनुसार चाहिँ अगाडि बढ्दछ भन्ने कुरो चाहिँ हामी त्यो कुरामा चाहिँ हामी विश्वस्त छौँ।
त्यसैले पनि गाउँलेहरू संविधानसँगै विकासप्रेमी नेतालाई चुनेर पठाउने बताउँछन्।
सक्षम उम्मेद्वार छान्नका लागि सचेत छन् यहाँका जनताहरू।
मतदान गर्न पाउनु जनताको नैसर्गिक अधिकार हो। मतदानबाट नै लोकतन्त्रको सही अभ्यास हुन्छ। संविधान सभा निर्वाचनमा मतदान गर्ने भनेको आफ्नो संविधान आफै लेख्न जनताले सहभागिता जनाउने पनि हो। त्यसैले जनताले आफ्नो प्रतिनिधि नाम मात्रको चयन नगरी मूल कानुन बनाउन सक्ने र स्थानीय क्षेत्रको विकासमा नेतृत्वदायी भूमिका खेल्न सक्ने सही र सक्षम प्रतिनिधि होस् भन्ने चाहिरहेका छन्। इमेज समाचारका लागि क्यामेरामा राममान डङ्गोलका साथ शङ्कर खनाल, काठमाडौँ।